Hello dear aimers, how are you? के छ हालखबर? तपाईँहरूको भर्खरै प्लस टूको एक्जामिनेसन सकेको छ। अब तपाईँहरूले कतिको राम्रो गर्नुभएको छ, you knows very well. तर रिजल्ट जस्तो भए पनि you have to think about the next, you have to always think about the next, हो कि होइन? हामीले प्लस टू दिइसकेपछि मेडिकलमा के गर्ने, इन्जिनियरिङमा के गर्ने, कतिवटा सिट हुन्छ र त्यसपछि एक्जामिनेसन, सिलेबस धेरै माथापिची हुन्छ, हो कि होइन? आज तपाईँहरूको म एउटा क्वेसन लिएर आएको छु, तपाईँहरूको लागि म एउटा कन्टेन्ट लिएर आएको छु कि मेडिकल एक्जामिनेसन जुन हुन्छ हाम्रो नेपालमा, त्यो कस्तो खाले एक्जाम हो, त्यसमा कति मार्क्सको क्वेसनहरू कुन कुन टपिकबाट, कुन कुन सब्जेक्टबाट कति मार्क्सको क्वेसनहरू सोध्ने गर्छन् त्यसको बारेमा र हाम्रो नेपालमा कुन कुन ठाउँमा कतिवटा सिट छ, मेडिकलमा कतिवटा सिट छ, स्कलरसिपमा कतिवटा सिट छ, पेइङमा कतिवटा सिट छ, त त्यो सबै क्वेसनको एन्सर लिएर म आज आएको छु। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। So my dear aimers, I want to say you that हाम्रो नेपाल सरकारले मेडिकल एजुकेसन काउन्सिलले लिन्छ एउटा मेडिकलको इन्ट्रान्स एक्जामिनेसन, जसको नाम हो CEE, common entrance examination. So सबैभन्दा पहिला कमन इन्ट्रान्स एक्जामिनेसन जुन छ, तपाईँहरूलाई म यो कुरा बताइदिइरहेको छु, प्रत्येक वर्ष के हुन्छ भने तपाईँलाई मेडिकलमा एमबिबिएसमा मात्र यो लास्ट इयरको डाटा तपाईँलाई म देखाउँदैछु, 18,000देखि लिएर 20,000 एप्लिकेसन पर्छ। 18,000देखि लिएर 20,000सम्म एप्लिकेन्टहरू पर्छन् र लगभग त्यसमध्ये राउन्ड अफमा 17,000ले एक्जाम दिन्छ। त्यसै गरी यहाँ सक्नुहुन्छ बिएससी नर्सिङमा 14,000देखि लिएर 16,000 विद्यार्थी भाइ बहिनीहरूले फर्म भर्नुहुन्छ। बिडिएस, ब्याचलर्स अफ डेन्टल सर्जरीमा 8,000देखि लिएर 10,000 स्टुडेन्टले यसमा फर्म भर्छन्। त्यसै गरी बी फार्मामा 7,000 प्लस, 7,500 प्लस विद्यार्थीहरूले फर्म भर्छन्। सो एक्जामिनेसन जुन एउटा कम्पिटिसनको एक्जाम हुन्छ, एकदमै टफ हुन्छ। अनि तपाईँलाई बताइदिउँ, तपाईँलाई एउटा फर्मको चार्ज रहन्छ 4,000। यो लास्ट इयरको रेकर्डमा तपाईँलाई देखाउँदैछु। र 4,000 प्रत्येक फर्ममा तपाईँ जानुहुन्छ, प्रत्येक फिल्डमा तपाईँ जानुहुन्छ भने 4-4 हजारको दरले त्यो फर्मको रेट बढ्छ। So my dear student, what I want to say you here that you see कति टफ छ एक्जामिनेसन। एक्जामिनेसनमा एप्लिकेन्टहरू धेरै आउँछन्। सो तपाईँहरूलाई म बताइदिउँ, मात्र एमबिबिएसमा सिट कतिवटा हुन्छ यो हेरिहाल्नुहोस्। हाम्रो एमबिबिएसमा सिट कति हुन्छ भने यो म 25-26को रेकर्ड बताउँदैछु, 2635वटा सिट छ एमबिबिएसमा। त्यसै गरी यो लास्ट इयर, त्योभन्दाको पहिला इयरमा सिट थियो 2140। र लगभग म तपाईँलाई बताइदिइरहेको छु, एउटा मात्र स्कलरसिपको सिट अब्टेन गर्नको लागि प्रत्येक एउटा सिटमा 26 जनाले फाइट गरिरहेको हुन्छ। एउटा सिटको लागि 26 जनाले फाइट गरिरहेको हुन्छ। यो रेसियोमा, राउन्ड फिगरमा तपाईँलाई म बताउँदैछु। र तपाईँलाई हाम्रो नेपालमा 27वटा मेडिकल कलेजहरूले यो जिम्मा उठाएको छ। यो विद्यार्थीहरूलाई डिस्ट्रिब्युट, यो मेडिकल कलेजहरूमा डिस्ट्रिब्युट गरिन्छ र यिनीहरूलाई जिम्मेवारी दिन्छ यो इन्टेकको लागि। त्यस्तै गरी म तपाईँलाई के बताउन चाहन्छु भनेपछि अब हेरिहाल्नुहोस्, हाम्रो मेडिकलको जुन पेइङमा आउँछ, मेडिकलको जुन पेइङमा आउँछ त्यसको फी इनसाइड the valley 41 lakh, 41 लाखभन्दा बढी छ। यो चाहिँ सरकारले तोकेको हो, बुझ्नुभयो? र आउटसाइड the valley 40 lakh, 45 लाखभन्दा बढी छ। यो चाहिँ सरकारले तोकेको छ। तर यहाँ मेडिकलको इन्टर्नल फीहरूलाई जोड्नुहुन्छ भने तपाईँको जुन प्याकेज छ यो 95 लाखसम्म पुग्छ। My dear aimers, it's so costly in Nepal. So त्यसै गरी म तपाईँहरूलाई अझ बताउन चाहन्छु, त्यसै गरी अरूको पनि यहाँ डिटेल्स मैले राखेको छु, हेर्नुहोला। अब तपाईँलाई म बताइदिउँ, एमबिबिएसमा जुन सिट मैले तपाईँलाई बताएँ, एमबिबिएसमा सिट जुन म तपाईँलाई बताएँ, यो सिट कतिवटा छ भनेपछि 2635 सिट छ। त्यो सिटलाई कसरी डिस्ट्रिब्युट गरिएको छ हेर्नुहोस्। अब आर्मीको फन्डबाट आउने सिटहरू, आर्मीको कोषबाट के हुन्छ भने फन्ड आउँछ, त्यो फन्डबाट आर्मीका फ्यामिलीहरूले पढ्छन् र त्यसमा कतिवटा सिट दिएको छ त 49वटा सिट दिएको छ। त्यसै गरी फरेन सिट भन्नाले फरेन विद्यार्थीहरूले पनि हाम्रो नेपालमा मेडिकल आएर पढ्न सक्छन्, त्यसको लागि सिट दिएको छ 749, 749। र पेइङमा सिट कति दिएको छ त 1146 भनेपछि 1146। र स्कलरसिपको लागि जसमा पैसा 1 रुपियाँ पनि लाग्दैन, त्यसको लागि सिट दिएको छ 691 स्कलरसिपमा, जुन लास्ट इयर चाहिँ कति थियो भने 678 थियो। र यसमा कस्तो हुन्छ भनेपछि, यसमा कस्तो हुन्छ कि जुन स्कलरसिपको एक्जामिनेसन छ, जसमा सिट कतिवटा छ, 691। त्यो स्कलरसिपको जुन सिट छ, यो जुन सिट डिस्ट्रिब्युटेड भएको छ, ओपन दुई किसिमको छ, ओपन र एउटा के छ त, रिजर्भेसन छ। ओपन र रिजर्भेसन छ। ओपन मतलब खुला छ, कोहीले पनि यसमा फाइट गर्न सक्छ, यसमा कुनै पनि किसिमको कोटा हुँदैन। र त्यसको लागि भनिएको छ 380 जना, 380 जनाले कुनै पनि प्राइभेटका होस् अथवा चाहिँ तपाईँको कुनै गभर्मेन्ट स्कुलका होस्, तिनीहरूले यसमा लड्न पाउँछन्। त्यसको लागि 380 वटा सिट छ। त्यसै गरी रिजर्भेसनमा कोटामा कतिवटा सिट छ त? 311, 311। र फर्स्ट प्रायोरिटी यो 311 जुन विद्यार्थी छ, फर्स्ट प्रायोरिटी कसलाई दिइन्छ त? जो विद्यार्थी 6 देखि लिएर 12 क्लाससम्म गभर्मेन्ट स्कुलबाट पास गरेका छन्, त्यसलाई प्रायोरिटी दिन्छ। भनेपछि कोही विद्यार्थी प्राइभेटमा नाम पढिरहेको छ र त्यो विद्यार्थीको नाम निस्क्यो र कोही विद्यार्थी चाहिँ गभर्मेन्ट स्कुलबाट पढेको छ भने र त्यसको पनि नाम निस्केको छ भने र पहिला प्रायोरिटी गभर्मेन्ट स्कुलले पाउँछ। र यदि गभर्मेन्ट स्कुलको विद्यार्थी त्यहाँ छैन भने त्यसपछि मात्रै सेकेन्ड प्रायोरिटीमा प्राइभेट स्कुलका विद्यार्थीहरूले पाउँछन्। पाउने दुवैले हो, तर फर्स्ट प्रायोरिटी भनेपछि गभर्मेन्टले पाउँछ। सो हामीले यहाँ हेरिसकेको छौँ, ओपन सिट जुन छ 380 वटा छ, रिजर्भेसनमा 311 वटा छ। ओके, अब यसलाई जुन रिजर्भेसन छ, जुन कोटा छ, त्यो कोटालाई कसरी बाँटिएको छ यहाँ हेरिहाल्नुहोस् एकपल्ट। जस्तै कि जुन 300 हाम्रो 11 वटा जुन सिट छ त्यसलाई यहाँ बाँटेको छ। यहाँ कसरी बाँटेको छ? महिलालाई कतिवटा सिट दिएको छ? 85। त्यसै गरी दलित महिला 10 वटा सिट दिएको छ, मुस्लिम महिला 8 वटा सिट दिएको छ, दलित अब यो जो पनि हुनसक्छ, महिला वा पुरुष हुनसक्छ, 27 वटा सिट दिएको छ। आदिवासी जनजातिलाई 46 सिट दिएको छ। खस आर्य, जसमा यसमा बाहुन छेत्री पर्छन्, त्यो चाहिँ 57 वटा छ। मधेसीको अलगबाट छ, मधेसीको सिट छ 28 र मधेसी र दलित भनेर हुन्छ, त्यसको लागि सिट छ 10। त्यसै गरी थारूहरूको लागि 12 सिट छ, मुस्लिमको लागि 7 सिट छ, पिछडिएको जाति ब्याकवर्ड जातिको लागि 12 वटा सिट छ, अपाङ्ग डिजेबल छ भने त्यसको लागि 8 वटा सिट छ, शहीद बेपत्ता छ भने त्यसको लागि 7 वटा सिट छ। यसरी चाहिँ 311 वटा जुन हाम्रो सिट छ रिजर्भेसनको, त्यो सिटलाई यसरी 311 वटा जुन सिट छ यसलाई चाहिँ यसरी बाँटिएको छ। अब आउनुहोस्, म तपाईँलाई सिट डिस्ट्रिब्युसन देखाइरहेको छु बिडिएसको लागि। BDS, bachelors of dental surgery, त्यसमा सिट टोटल कतिवटा छ भनेपछि त्यसमा सिट छ 625 वटा सिट छ, जसलाई चाहिँ डिभाइड गरेको छ। फरेन विद्यार्थीहरूलाई 196 सिट दिएको छ। पेइङमा अब यो पास, यसको लागि पास मेरिट बेसिसमा आउनुपर्छ। अनि यसको लागि 310 वटा सिट छ भने स्कलरसिपमा, फुल स्कलरसिपमा सिट ओपनमा तपाईँको यहाँ टोटल सिट स्कलरसिपको लागि 119 छ, ओपन खुलामा चाहिँ 65 वटा सिट छ, रिजर्भेसनमा चाहिँ 54 वटा सिट छ। त्यही माथिको पर्सेन्टेज अनुसार चाहिँ यिनीहरूलाई बाँटिएको छ। त्यस्तै गरी आउनुहोस् यहाँ बिएससी नर्सिङ, जुन एउटा नर्सिङको पढाइ हुन्छ, यसमा चाहिँ +2 पढेका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ पढ्न मौका पाउँछ। त्यसै गरी चाहिँ जुन पिसिएल नर्सिङ गरेको हुन्छ त्यसले पनि पढ्न मौका पाउँछ। So you can see here army funded, आर्मीको कोषबाट, किनभने आर्मीले पनि यसमा आफ्नो कोषबाट चाहिँ यसलाई फन्ड गरेको हुन्छ, त्यसलाई 20 वटा सिट दिएको छ। फरेन कोटा 640 वटा छ, पेइङमा 1059 वटा सिट छ भनेपछि स्कलरसिपमा 711 वटा सिट छ, ओपन कोटामा छ 394 सिट एन्ड रिजर्भेसनमा छ 317 वटा। Bachelors of science of nursing यसमा तपाईँले हेर्न सक्नुहुन्छ। नेक्स्ट is the BASLP, यो अडियोलोजीको पढाइ हो, bachelors of audiology and speech ल्याङ्ग्वेजको पढाइ हो। यसमा के हुन्छ भने यस्तो विद्यार्थीहरूलाई ग्रेजुएट बनाइन्छ, अन्डर ग्रेजुएटको पढाइ हो, जसमा चाहिँ के हुन्छ भने त्यो विद्यार्थीले चाहिँ जसको डिसअर्डर छ बोल्नेमा, सुन्नेमा, बोल्ने डिसअर्डर छ अथवा सुन्ने डिसअर्डर छ, त्यसलाई ट्रिटमेन्ट कसरी गर्ने त्यसको चाहिँ पढाइ हो, ठिक छ। त्यसमा 16 वटा सिट छ फरेन कोटामा, you can see here एकवटा सिट छ भनेपछि पेइङमा यसको 3वटा सिट छ। त्यसै गरी यसको स्कलरसिपमा 12वटा छ, जुन ओपनमा छ 6वटा र त्यसै गरी रिजर्भेसनमा छ 6वटा। ओके my dear एमर्स, हेर्दै जानुहोस्। अब त्यस्तै गरी छ ब्याम्स र बिएनएस। ब्याम्स भनेको ब्याचलर्स अफ आयुर्वेदिक मेडिसिनको पढाइ हो। आयुर्वेदिक मेडिसिन हाम्रो नेपालमा पनि पढाइ हुन्छ। त्यसको लागि पनि यहाँ सिट दिएको छ, 110वटा सिट दिएको छ। फरेन कोटामा 16वटा सिट छ, पेइङमा 31वटा सिट छ र स्कलरसिपको ओपन कोटामा 35 र रिजर्भेसनमा 28वटा सिट दिएको छ। त्यसै गरी बिएनएस, यो पनि ब्याचलर्स अफ नर्सिङ साइन्स हो। यसमा पनि विद्यार्थीहरूलाई सिट दिएको छ, 1062वटा सिट दिएको छ। अनि आर्मी फन्डेड चाहिँ 20वटा, त्यसै गरी फरेन कोटामा 214वटा, पेइङ कोटामा 377वटा, त्यसै गरी स्कलरसिपमा 451 एन्ड त्यसैलाई डिभाइड गरेको छ ओपनमा 245, रिजर्भेसनमा 206वटा सिट यसलाई दिएको छ। ओके, त्यस्तै गरी आउनुहोस् अर्को बिएससी एमएलटी। बिएससी एमएलटी भनेको एक किसिमको यो चाहिँ पढाइ कस्तो हो भने खुन पिसाब रगत भन्छ त्यसलाई, त्यसलाई चाहिँ चेक जाँच गर्ने, कस्तो किसिमको माइक्रो अर्गनिजम्सले एट्याक गरेको छ, कस्तो किसिमको त्यहाँ ब्याक्टेरिया छ, त्यो चाहिँ प्याथोलोजीको पढाइ छ। र एउटा चाहिँ एमआइटी छ। एमआइटी मतलब जस्तै कि सिटी स्क्यान, एमआरआई, यसको पढाइ, यसको चलाउने, यसको बारेमा यो चाहिँ सिकाइन्छ विद्यार्थीहरूलाई, यसको मेसिन अपरेट गर्ने। त्यस्तैमा तपाईँ हेर्न सक्नुहुन्छ बिएससी एमएलटीमा जुन छ यो फरेन, यसको सिट 387 सिट छ, फरेन कोटा 100वटा, आर्मी फन्डेड 6वटा, पेइङमा 166, स्कलरसिपको ओपनमा 66 र 160 छ पेइङमा, स्कलरसिपमा 66 र चाहिँ रिजर्भेसनमा 55 है, रिजर्भेसनमा कोटामा चाहिँ 55वटा सिट छ। त्यसै गरी बिएससी एमआइटीको सिट टोटल हाम्रो नेपालमा 108वटा सिट छ, फरेन कोटा दिएको छ 28वटा, पेइङ 46 जनाले गर्न सक्छ, स्कलरसिप 17 र ओपनमा र चाहिँ रिजर्भेसनमा चाहिँ 17वटा दिएको छ। यो भयो हाम्रो चाहिँ बिएससी एमएलटी र बिएससी एमआइटीको study. Next one is what, अरू सिट डिस्ट्रिब्युसन हेर्नुहोस् यहाँ बी फार्माको सिटको बारेमा के छ कुरा यहाँ हेर्नुहोस्। बी फार्मा जुन छ 835वटा सिट हाम्रो नेपालमा बाँटिएको छ। ओके, र यसमा फरेन कोटा जुन छ 228 छ, पेइङमा 397 छ, स्कलरसिपमा 210 छ, जसको ओपनमा चाहिँ 116वटा सिट छ र चाहिँ 94वटा सिट छ तपाईँको रिजर्भेसनमा। त्यसै गरी बिपिटी छ र यहाँ अप्टोमेट्री छ, यसमा सिट छ 150वटा सिट छ टोटल। फरेन कोटामा 49 सिट छ, पेइङमा 70 छ, स्कलरसिपमा 21 हो, जसलाई बाँटिएको छ 17 र 14। अलिकति मलाई यहाँ मिस्टेक लागिरहेको छ, यसको लिङ्क म तपाईँलाई दिइदिन्छु। त्यसै गरी यहाँ चाहिँ बी अप्टोमेट्रीमा कतिवटा सिट छ त भनेपछि 100वटा सिट छ। त्यसै गरी फरेन कोटामा यसको 16वटा सिट छ, पेइङमा यसको 28वटा सिट छ, स्कलरसिपमा 56वटा छ, जसलाई चाहिँ 29 र 27 गरेर बाँटिएको छ यस ओपन र रिजर्भेसनमा। BPH bachelors of public health, यसको टोटल सिट छ 772, फरेन कोटामा यसको 181 सिट छ, पेइङमा 321 सिट छ, आर्मी फन्डेडबाट 9वटा, स्कलरसिप जुन एक्जाम हुन्छ त्यसमा चाहिँ 201वटा सिट छ, ओपनको लागि 111 र 90वटा सिट चाहिँ स्कलरसिपको लागि। त्यसै गरी मिडवाइफरी साइन्स भनेपछि यो कस्तो हुन्छ भने प्रेग्नेन्ट लेडिजहरूको केयरको बारेमा हो है, प्रेग्नेन्ट लेडीको केयर गर्नेको बारेमा हो। त्यसको सिट 65वटा छ, फरेन कोटाबाट 5, त्यसै गरी पेइङमा 11, स्कलरसिप 49वटा छ, जसलाई चाहिँ बाँटिएको छ 27 र 22 गरेर बाँटिएको छ। बिएससी रेडियोथेरापीको 5वटा सिट छ। बिएससी रेडियोथेरापी भनेको कस्तो हुन्छ भने ब्याचलर्स अफ साइन्स अफ रेडियोथेरापीलाई भन्छ, जसमा चाहिँ तपाईँको ब्रेस्ट क्यान्सर हुँदाखेरि अथवा कुनै पनि किसिमको ट्युमर हुँदाखेरि जुन मेसिन चलाइन्छ त्यो मेसिन चलाउने कसरी, त्यसको बारेमा यसको स्टडी हुन्छ, यसको ग्रेजुएसन हुन्छ। पेइङमा हुन्छ एकवटा सिट छ, एउटा सिट छ, स्कलरसिप 4वटा दिएको छ, दुईवटा ओपन दुईवटा यस रिजर्भेसन छ। यसरी हाम्रो चाहिँ नेपालले जुन एक्जाम लिन्छ, नेपाल सरकारले जुन एक्जाम लिन्छ एमइसीले, त्यसले भन्छ सिइई को एक्जामिनेसन भन्छ, कमन इन्ट्रान्स एक्जामिनेसन। त्यसलाई चाहिँ अलग अलग क्याटेगोरीमा यसलाई डिभाइड गरेर सिट्सहरू डिस्ट्रिब्युट गरेको छ। यसको सबै तपाईँको लागि म जानकारी लिङ्कमा राखिदिन्छु, हेर्नुहोला। र तपाईँलाई अब म बताइदिरहेको छु, अब हाम्रो कुरा आउँछ सिलेबसको, कि सिलेबस कस्तो छ यसको, यो कुरा हेर्नुहोस्, सिलेबसको बारेमा हेर्नुहोस्।
सिलेबसको कुरा गर्नुहुन्छ भने यसको सिलेबस जहिले पनि चेन्ज भइरहेको हुन्छ। You can see, first revise date दिएको छ, यहाँ सेकेन्ड रिभाइज डेट छ, थर्ड रिभाइज डेट छ। सो सिलेबस अहिलेको हामी नयाँ सिलेबस हाम्रो यसको के छ, नेपाल सरकारको जुन एक्जामिनेसन हुन्छ एमबिबिएसको, मेडिकलको, विभिन्न मेडिकल, प्री मेडिकलको, त्यसको सिलेबस यहाँ दिएको छ। अब सिलेबस यस प्रकार छ कि हाम्रो चारवटा फिल्डमा फर्म भरिन्छ, चारवटा। अब चारवटामा फर्स्ट फिल्ड जुन छ एमबिबिएसको लागि छ, बिडिएसको लागि छ है, त्यसै गरी BSc nursing, BSc midwifery, BASLP, B perfusion technology यहाँ छ। सो यसमा तपाईँले कुन कुन टिक लगाउनुहुन्छ यो जर्नलमा यसको फर्म भरिन्छ। त्यसै गरी ब्याम्स छ, बिएससी एमएलटी छ, बिएससी एमआइटी छ, बिएससी रेडियोथेरापी टेक्नोलोजी र BPT, B pharma, B optometry। Third field हाम्रो जुन छ बिपिएचको छ र फोर्थवाला छ बिएनएस, त्यसै गरी ब्याम्स, मिडवाइफरी है। त यो यसको लागि हामी सिलेबस हेरौँ त के छ, यसको लागि सिलेबस के छ, let's see. यसको लागि सिलेबस के हो भनेपछि तपाईँलाई म यहाँ देखाइरहेको छु। हाम्रो क्वेसन जुन छ एमसिक्यू प्याटर्नमा हुन्छ। क्वेसन जुन छ एमसिक्यू प्याटर्नमा हुन्छ। अनि विद्यार्थीले कम्तीमा पनि यो फर्म भर्नको लागि आफ्नो आफ्नो प्लस टूको एक्जामिनेसनमा अथवा त्यसको इक्विभ्यालेन्ट फिल्डमा 50% भन्दा बढी के अरे तपाईँको 50% पास मार्क्स हुनुपर्छ विथ नो नेगेटिभ मार्क है, यो हुन्छ। अनि त्यसपछि के हुन्छ भने यसको 3 घन्टाको consequence was generated to allow 3 hours examination with instruction to paper setter that the scheme of the vignette of the MCQ should not be exceed 60 word। मतलब 60 वर्डको क्वेसन हुन्छ र 50 mark with no negative mark भन्दा माथि हुनुपर्छ भनेर यहाँ भनिरहेको छ। अब प्लस टू पास हुनु पर्यो विद्यार्थी चाहिँ, अथवा रेस्पेक्टेड पिसिएल हेल्थको चाहिँ प्रोग्राम पनि पास हुनु पर्यो, यो त्यो छैन भने। अनि यहाँ तपाईँलाई म बताइदिउँ अलिकति, यसको मेन कुरा के हो भनेपछि यसको इलिजिबिलिटी के छ। इलिजिबिलिटी के हो भने प्लस टू साइन्स पास हुनु पर्यो विथ फिजिक्स, केमिस्ट्री एन्ड बायोलोजीको मार्क्समा। बायोलोजीमा तपाईँको कम्तीमा पनि एग्रिगेटमा 50% भन्दा बढी हुनु पर्यो अथवा 2.4 जिपिए भन्दा बढी हुनु पर्यो, यो चाहिँ हुनु पर्यो। अथवा अर्को चाहिँ डिप्लोमा कोर्सहरू जुन यसको सम्बन्धी हुन्छ त्यो डिप्लोमा कोर्सहरूमा पनि पास हुनु पर्यो, 50% भन्दा बढी मार्क्स ल्याउनु पर्यो भनेर यहाँ यसको इलिजिबिलिटी छ। त्यसपछि म तपाईँलाई बताइदिरहेको छु एक्जामको जुन फर्मेट छ कस्तो किसिमको हुन्छ। मल्टिपल चोइस क्वेसन हुन्छ, मल्टिपल चोइस क्वेसन हुन्छ, अप्सन चारवटा दिएको हुन्छ, नम्बर अफ क्वेसन 200वटा, नम्बर अफ क्वेसन कति सयवटा, 200वटा। अनि प्रत्येक क्वेसनको एउटा एउटा मार्क्स हुन्छ। यदि तपाईँले एउटा क्वेसन गलत गर्नुभयो भने त्यसको लागि 0.25 मार्क्स कट हुन्छ, नेगेटिभमा जान्छ। अनि तपाईँले यदि चारवटा क्वेसन मिस्टेक गर्नुभयो भने 0.25 इन्टु 4 गर्नुहुन्छ भने तपाईँको 1 मार्क्स कट हुन्छ। यो चाहिँ कुरा छ, यानि कि नेगेटिभ मार्किङ पनि छ र पास मार्क 50% आउनु पर्यो पास हुनको लागि। अनि तपाईँले म अर्को कुरा बताइदिउँ, ड्युरेसन 2 घन्टाको हुन्छ, 3 घन्टाको यसको एक्जाम हुन्छ, 3 घन्टाको यहाँ यसको एक्जामिनेसन छ, ठिक छ। त्यसपछि अर्को आउनुहोस्, त्यसपछि आउनुहोस् यसको जुन एक्जामिनेसन हुन्छ त्यसको सिलेबस के छ। सिलेबस यस प्रकार छ कि एमबिबिएसको लागि तपाईँको 40 मार्क्सको क्वेसन हुन्छ र सब टपिकहरू यसको दिएछ, यहाँ हेर्नुहोला, टपिक दिएछ, यसको टपिकहरू यहाँ छ, तपाईँ हेर्नुहोला यसलाई। त्यस्तै गरी बोटनीमा तपाईँको 40 मार्क्सको क्वेसन हुन्छ, त्यसको चाहिँ माइक्रो टपिक्सहरू यहाँ दिएको छ। त्यस्तै गरी तपाईँलाई केमिस्ट्रीमा कतिवटा क्वेसन हुन्छ, केमिस्ट्रीमा 50वटा क्वेसन हुन्छ, केमिस्ट्रीमा 50वटा क्वेसन हुन्छ, फिजिक्समा 50वटा क्वेसन हुन्छ। त्यसै गरी एउटा हुन्छ मेन्टल एजिलिटी टेस्ट, त्यसलाई भन्छ म्याट, म्याट भनेपछि 20 मार्क्सको हुन्छ। यो छ यसको मार्किङ सिस्टम। अनि युनिट वाइज यहाँ दिएछ, यसलाई म लिङ्क राखिदिन्छु, तपाईँले चाहिँ यसलाई हेर्नुहोला, यो सबै लिङ्कलाई गएर फलो गर्नुहोला। यसको माइक्रो टपिकहरू हो, कुन टपिकबाट, कुन च्याप्टरबाट कुन कुन टपिक सोध्छ, यो सबै यसमा चाहिँ राखेको छ है। यसलाई तपाईँहरूले अलिक राम्ररी अध्ययन गर्नुहोला। So it's not that easy। अब प्लस टू एक्जाम त एउटा मात्र खुड्किला मात्र थियो, तपाईँले त्यो पास गर्नुपर्ने छ, त्यो पास गरेर अगाडि बढ्ने हो र यसमा तपाईँले नाम निकाल्ने हो। तपाईँलाई म यो पनि बताइदिरहेको छु कि last year 178 was the highest mark in MBBS। एमबिबिएसको marks जुन छ 178 थियो र 142.5 जुन थियो यो चाहिँ कट अफ मार्क थियो।
भनेपछि यति मार्क्स ल्याएपछि नाम निस्क्यो स्कलरसिपमा है, नाम निस्क्यो भनेर बुझिन्छ। अब यहाँ के छ भने तपाईँले यो मार्क्स, यो कट अफ मार्क्सभन्दा कम्तीमा पनि 142, यो लास्ट इयरको हो, 142भन्दा हाइएस्ट ल्याउनु पर्यो नाम निकाल्नको लागि। अब जेनरल कोटा सिस्टममा छ भने तपाईँको कम मार्क्स पनि भए पनि प्राइभेटको प्रायोरिटीको अनुसार त्यसलाई मार्क्स पाउँछ, के अरे ठाउँ पाउँछ, डिस्ट्रिब्युसन त्यसको हुन्छ। So my dear aimers, what you have to think that तपाईँले भर्खर एउटा खुड्किला पास गर्नुभएको छ, अहिले धेरै कुरा पढ्न तपाईँलाई बाँकी छ। अब 11 र 12 दुवैलाई मिक्स गरेर टपिक पढ्नुपर्छ। अनि एक्जामिनेसन जुन हुन्छ, म तपाईँलाई पहिले पनि भनिदिरहेको छु, लास्ट इयर 18,000ले फर्म भरेको थिए, भनेपछि यो इयर अझ बढ्न सक्छ। सो टफ एक्जाम छ। एक्जाममा पास गर्नुहुन्छ भने तपाईँ भोलिको दिनमा 95 लाख बचाउनुहुन्छ, कमाउनुहुन्छ र एमबिबिएस डक्टर बन्नुहुन्छ। सो यदि तपाईँको एम एमबिबिएसमा छ, बिडिएसमा छ अथवा बिपिएचमा छ, यस्तो फिल्डहरूमा छ भने तपाईँले यो भिडियोलाई राम्ररी हेर्नुहोस् र यो अनुसारको तयारी तपाईँ गर्नुहोस्। मलाई आशा छ तपाईँलाई यो भिडियोले धेरै मद्दत गरेको होला। हस् त, धन्यवाद।